नमस्कार, अहिले म चन्द्रगढ गाउँपालिका वार्ड नम्बर 7 सोता भन्ने ठाउँमा आएको छु। हिजो मैले यहीँबाट सुमन भण्डारीको इन्टरभ्यू लिएको थिएँ। उहाँले गाएको गीत हाम्रो दर्शकहरूले एकदम मन पराउनु भएको छ र कमेन्टमा पनि एकदम राम्रो प्रतिक्रिया आएको छ। र आज हामीले उहाँकै बहिनीको इन्टरभ्यू लिन आएका छौँ। उहाँको बहिनीले एकदम राम्रो गीत गाउनुहुनेछ अनि हेरौँ उहाँले कस्तो गीत गाउनुहुन्छ। अनि हजुरले हाम्रो गीत यदि उहाँ बहिनीको गीत मनपर्छ भने होइन, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। धन्यवाद। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ, हजुरलाई?
म पनि सन्चै छु। अनि बहिनीले साह्रै मिठो गीत गाउनुहुन्छ अरे नि त, हामी त्यही भएर हजुरको इन्टरभ्यू लिन आएको आज।
हजुर। हजुर।
अनि पहिला हजुरको परिचय पाउनु त है।
मेरो नाम जमुना भनडारी, म तुरङ 8 मजुवा श्री ज्ञानदय माध्यमिक विद्यालयमा पढ्छु। म हाल चन्द्रकोट 7 रूपाकोट सोता गुल्मीमा बस्ने गर्छु।
हो र? अनि पछि हजुरको पढाइ कस्तो त?
ठिक छ।
अनि आफ्नो पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
10मा हो।
टेनमा हो? अहिले यसै दिने बेला हो।
हजुर।
अनि कस्तो छ त पढाइ?
ठिक छ।
राम्रो छ?
हजुर।
अनि एउटा मिठो गीतबाट सुरु गरौँ न है।
यसो यता लगाउ त ध्यानलाई, थोरै माया कमी भो यो ज्यानलाई, माया लाउँछ के निष्ठुरी नभन मायाले, सम्झना आउँछ के। धन्यवाद।
गीत साह्रै मिठो गाउनु रहेछ हजुरले। अनि हजुरलाई यो गीत गाउने जुन प्रेरणा कसरी मिलेको थियो त?
म प्रेरणा मलाई कसरी मिल्यो भने म सानैदेखि बुबा मम्मीहरूले लेख्नुहुन्थ्यो डायरीमा गीत, त्यो हेर्ने गर्थेँ।
हजुर।
अनि मम्मीहरूले पनि गाउँदाखेरि मलाई नि गाउनु मन लाग्थ्यो। अनि साथी सङ्गीहरूले पनि मेरो स्वर राम्रो छ, तिमीले गीत गाउँदा हुन्छ भन्थे।
हजुर,
त्यसैबाट म गीत गाउन थालेँ।
भनेपछि सानो छँदा हजुरको बाबा मम्मीले गीत गाउने लेख्नुहुन्थ्यो डायरीमा होइन?
हजुर।
अनि हजुरले त हेर्दा हेर्दै गुनगुना गाउँदै होइन गाउनु मन लाग्यो, गाउनु थाल्नुभयो।
हजुर। हजुर।
अनि स्कुलमा नि गाउनुहुन्छ अरे हो?
हजुर गाउँछु।
अनि हजुरले जुन हुन्छ नि स्कुलमा स्टेज प्रोग्राम हुन्छन्, कहिले त्यसमा भाग लिनुभएको छ?
हजुर। म एक फेर लिएको थिएँ, पोलारिस आइडल भएको थियो यहीँ।
हजुर, मौजमा भएको थियो।
हजुर भएको थियो।
हजुर
त्यस्तै म स्टेजमा ट्र्याकमा गीत गाएको थिएँ।
हजुर
अनि लोकगीतै गाएको थिएँ ट्र्याकमा पनि।
हजुर।
म धेरै जसो लोकगीत नै गाउने गर्छु।
ए, लोकगीत गाउनुहुन्छ।
हजुर।
अनि हजुरलाई आधुनिक गीत मन पर्दैन?
आधुनिक गीत मनपर्छ, धेरै गाउँदिनँ, लोक गाउँछु धेरै, आधुनिक अलिअलि गाउँछु।
भनेपछि हजुरलाई लोक भाका धेरै मनपर्छ।
हजुर।
अनि एउटा मिठो गीत गाइदिनु न फेरि।
मोरम चिठी लेखेर लेखेर छक्क परुन यो माया देखेर, मैलो रिबन ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन, लेखेर लेखेर छक्क परुन यो माया देखेर, मैलो रिबन ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। धन्यवाद।
साह्रै मिठो गीत गाउनु रहेछ हजुरले त।
हजुर धन्यवाद।
अनि हजुरले गीत गाउन कति वर्षको उमेरदेखि गाउन सुरु गर्नुभएको
म 12 वर्षदेखि हजुर।
हो र? अनि हुन्छ नि जस्तै मान्छेले गीत गाउने फर्स्ट स्टेजमा भन्नाले जस्तै कि पहिलो सुरु गुनगुनाइन्छ नि गीत, हजुरले लोक भाका नै गुनगुनाउनु भयो?
हजुर। हजुर लोकगीत नै गुनगुनाएँ म पहिला, त्यो लोकगीत नै सुनिन्थ्यो धेरै, अनि लोकगीत नै गाएँ।
लोकगीत नै गाउनुभयो।
हजुर।
भनेपछि आफ्नो लोक भाका संस्कृति मन पराउनु होइन?
हजुर।
हजुरको पुस्ताले होइन हामीले सुनिन्छ ऱ्याप गीत गाउँदै हिँड्छन् होइन, तर हजुरले लोक भाका मन पराउनु भनेको एउटा युनिकनेस पनि भनिन्छ त्यसलाई होइन?
हजुर। हजुर।
अनि हजुरलाई भाइरल बन्ने सोच छ कि आफै आफ्नो मेहनतले होइन अघि बढ्ने सोच छ?
पहिला मलाई भाइरल बन्ने नै मन छ।
भाइरल बन्ने मन छ।
हजुर।
अनि हजुरलाई कस्तो लाग्छ त, भाइरल बन्न सक्नुहुन्छ होला त?
सक्छु, मिहिनेत गऱ्यो भने सकिन्छ।
गर्नुहुन्छ होला। हाम्रो नि यो सानो युट्युब च्यानल छ होइन, हामीले हजुरलाई भाइरल बन्न त नसकेला, तर पनि हाम्रो सानो कोसिस छ होइन।
हजुर। हजुर।
हिजो पनि हामीले हजुरको दाईको इन्टरभ्यू लिएका थियौँ।
हजुर।
हजुरको दाइले धेरै राम्रो गीत गाउनुहुनेछ।
हजुर।
जुन प्रतिक्रिया हुन्छ दर्शकले कमेन्ट बक्समा गर्नुहुन्छ प्रतिक्रिया एकदम राम्रो आएको छ कि।
हजुर। हजुर।
अनि हामीलाई उहाँले नै भनेर हो खास हजुरको इन्टरभ्यू लिएको हामीले, मेरो बहिनीले पनि एकदम राम्रो गीत गाउँछन्, एकदम एकचोटि उहाँको ल्याइदिनुहोस् भनेर हो। गीत राम्रो गाउनुहुनेछ हजुरले।
हजुर।
अनि फेरि एउटा गीत सुनौँ है त।
हुन्छ।
कुन गीत गाउनुहुन्छ?
झिलिमिली मायाको रोदी आए म त कसैलाई नसोधी, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामै बिउजायो तिम्रो रूपैले। मायाको रोदी आए म त कसैलाई नसोधी, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामै बिउजायो तिम्रो रूपैले। धन्यवाद।
एकदम नै मिठो गीत गाउनुभयो त।
हजुर
अनि हजुरले होइन अस्मिता बुढाथोकी जुन अर्घाखाँचीको हुनुहुन्छ, उहाँ पनि यस्तै लोकभाका मन पराउने गर्नुहुन्थ्यो होइन।
हजुर
अब घाँस काट्ने क्रममा एउटा पत्रकारले नै होइन इन्टरभ्यू लिएर उहाँले भाइरल भएर नै एउटा पासपोर्ट हरियो भन्ने गीत सुन्नुभयो कि नै, उहाँले गाउनुभयो।
हजुर हजुर
अनि यो गीत, त्यो गीत फर्स्ट गीत नै उहाँको भाइरल भयो नि त, हो कि नै?
हजुर
अनि हजुरले त्यो पासपोर्ट हरियो भन्ने गीत छ जुन, त्यो गाउन सक्नुहुन्छ हल्का?
हजुर। नै म अलि आउँदैन त्यो गीत।
त्यो पुरा सुन्नुभएको छैन हो र?
हजुर।
त्यसो भए एउटा मिठो गीत गाइदिनु नि फेरि अर्को
धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
गीत पनि साह्रै राम्रो गाउनुभयो यो पनि।
हजुर धन्यवाद।
आधुनिक गीत त्यस्तो गाउँदैन भन्नुभएको थियो, त्यहाँदेखि गाउनु हुनेछ हल्का हल्का राम्रै गाउनु हुनेछ।
हल्का गाउँछु।
अनि अर्को गीत सुन्न पाइन्छ कि आधुनिक एउटा,
अर्को त्यति आउँदैन मलाई, यो गीत अलि गाइरहेको थिएँ त्यही भएर सम्झेँ।
हो र?
हजुर
भनेपछि हजुरले आफ्नो करियर होइन गीतबाट नै अघि लान आफ्नो इच्छा छ, आकाङ्क्षा छ,
हजुर, इच्छा एकदमै छ।
अनि आफ्नो इच्छा पुरा होला जस्तो हजुरलाई आफ्नो फिलिङ हुन्छ नि, त्यो हुलास लाउँछ।
हुन्छ, मैले मेहनत गरेँ नि हुन्छ।
भनिन्छ मेहनत गरेको एकचोटि अवश्य काम लाउँछ भन्छन् होइन।
हजुर हजुर गर्दैछु।
हजुर मेहनत गर्दै हुनुहुन्छ, हाम्रो आशा छ हजुर पनि एउटा नेपालकै सुपरस्टार बन्नुहुनेछ होइन। एउटा आशा त हो होइन, हुने बिरुवाको चिल्लोपात भनिन्छ हामीले, भनिन्छ सबैले भनिन्छ, गाउँघरमा सुन्दै आएको उखान हो।
हजुर आशा। हजुर हजुर
गीत गाउँदै जानुहोस्, अझै मेहनत गर्नुहोस् होइन।
हुन्छ। हजुर हुन्छ।
ल अब जाँदा जाँदै एउटा मिठो गीत गाइदिएर बिदा गरौँ है त। ल एउटा गीत गाउनुहोस्, अन्तिम गीत एउटा।
त्रिशुलीको किनारैमा बालुवा चाल्नेहरू, दिनरात गिटी बोकी बालबच्चा पाल्नेहरू,